नमस्कार साथीहरू, तपाईहरुलाई अहिले भर्खरै एचआरडी कोरियाले निकालेको सूचना अनुसार अब 2025 मा चाहिँ इक्जाम कसरी हुन्छ, कस्तो क्वेसनहरू आउँछ भनेर सबैको खुल्दुली होला। त्यसमा चाहिँ एचआरडी कोरियाले अहिले तपाईहरुलाई कस्तो क्वेसन निकाल्छ, नमुना क्वेसनहरू, नमुना प्रश्नपत्र चाहिँ तपाईहरुलाई उपलब्ध गराएको छ हैन। त्यसो तपाईहरुलाई कस्तो छ भन्दाखेरि कहिले 2025 को तल दिएको 71औं इपिएस टपिक परीक्षाको फ्यनग्यङ साहाङ आन्ने भनेको छ है, परिवर्तन विषयको जानकारी भनेको छ। तपाईहरुलाई 2025 8 महिनादेखि चाहिँ जुनसुकै इक्जामहरुमा चाहिँ न्यू हानगुक फ्युजन ख्योजे भन्ने कोरियाको नयाँ बुकको चाहिँ आधारमा चाहिँ के गरिन्छ भन्दाखेरि इपिएस टपिक परीक्षाको प्रश्नपत्र चाहिँ निकालिन्छ भनेको छ है, मतलब त्यस्तोमा सोधिन्छ भनेको छ। अब तपाईहरुलाई यहाँ दिएको छ, के भनेको छ भन्दाखेरि छग्यौँ भनेको लागू भइहाल्यो हैन, थेसाङ लागूमा लक्षित कहिले के गरिन्छ भन्दाखेरि हेर्नु त 2025 8 महिना 1 गतेदेखि इहु यो पछि चाहिँ सञ्चालन हुने सियङथेन सञ्चालन हुने सबै के हो इपिएस टपिक परीक्षामा चाहिँ नयाँ बुकमा आधारित सोधिन्छ अरे है त। तपाईहरुलाई जहिले हामीले सब इन्स्टिट्युटहरूले यही पढाइरह होला, यसको आधारमा सोधिन्छ भनेको छ। अनि तपाईहरुलाई जानकारी विषय के दिएको छ भन्दाखेरि न्यू कोरियन भाषाको फ्युजन ख्योजे पाठ्यपुस्तक भइहाल्यो, स्तरीय पाठ्यपुस्तक, अनि हाक्सुभागी फारामनिदा भनेको चाहिँ त्यसलाई अध्ययन गर्न चाहिँ अथवा पढ्न के गरिन्छ, अनुरोध गरिन्छ भनेको छ। सेबु सम्पूर्ण है इल्चाङ हुन् कार्यतालिका चाहिँ राष्ट्र अनुसार के हुन्छ अरे परीक्षाको सूचना चाहिँ के हुन्छ छाङ्गो फारामनिदा भनेको चाहिँ त्यहाँ के गरिन्छ अरे राखिन्छ यस्तो भने हो। अर्को छ हाक्सुप छियोन है अध्ययन तपाईलाई सहयोग छार्यो सिरेछ भनेको सङ्कलन डाटा त्यहाँ यो वेबसाइटमा राखिदिएको हुन्छ, त्यहाँबाट चाहिँ के हुन्छ ख्योजे पाठ्यपुस्तक तथा उम्सङ फाइल भनेको चाहिँ लिसनिङहरू भएपछि के हो निःशुल्क रूपमा तपाईले डाउनलोड चाहिँ खानु सम्भव छ, डाउनलोड गर्न सकिन्छ भनेको छ। अनि तपाईँलाई तल दिएको छ खोङ्गे मुन्हाङ छेगोङ भनेको छ है। खोङ्गेङ नमुना भइहाल्यो, अनि के हो मुन्हाङ प्रश्नपत्रहरू, छेगोङ उपलब्ध गराएको छ तपाईँलाई एक सेट राखिदिएको छ। के छ भन्दाखेरि सिहम युहेङ फागोल भनेको छ है। सिहम परीक्षाको ढाँचामा चेक गर्नको निम्ति मात्र छाङ्गो योङरु भनेको त्यहाँ राखिदिएको सन्दर्भमा राखिदिएको चाहिँ चेक गर्नलाई अनुरोध गर्छु भने त्यही आउने होइन कि त्यसको तपाईँलाई कस्तो आउँछ ढाँचा मात्रै हेर्नलाई चाहिँ के छ अनुरोध गरिन्छ भन्ने छ। अर्को छ खोङ्गे मुन्जे चिप है अनि छार्यो सिरेछ डाउनलोड खानु हामीदा भनेको छ है। भनेको डकुमेन्ट सङ्कलन स्थानबाट चाहिँ के हुन्छ डाउनलोड चाहिँ सम्भव हुन्छ भनेको यो सार्वजनिक भने सार्वजनिक डकुमेन्ट सङ्कलन स्थान भनेको एचआरडी कोरियाको वेबसाइटमा चाहिँ राखिदिएको छ, सबैले डाउनलोड चाहिँ गर्न सकिन्छ भन्ने टाइपको है त। यो कसले गरेछ भन्दाखेरि एचआरडी कोरियाले के गरेछ यो सूचना तपाईँलाई निकालेको छ। तपाईँलाई कस्तो क्वेसन आउँछ भन्ने कुरा चाहिँ मैले डाउनलोड गरेर राखेको छु है, तपाईँलाई म देखाउँछु है त। कस्तो क्वेसन राखिदिएको छ, कुन ढाँचामा राखिदिएको छ भन्ने कुरा एकैछिन पर्खनु होला, म तपाईँलाई देखाएँ। तपाईँलाई प्रश्न चाहिँ यस्तो बनाएको छ है। सुरुमा के छ भन्दा तपाईँलाई अब के अरे इल्गी नै छ। इल्गीमा तपाईँलाई 1 देखि 4 सम्म छ भने कस्तो छ भन्दाखेरि चित्र हेरेर मिल्ने शब्द छान्नु भनेको छ है। मिल्ने शब्द अथवा थाना अथवा मुन्जाङ। तपाईँलाई सुरुमा थाना त दिएको छैन, सब मुन्जाङमा दिएको छ। सुन चाहिँ चित्र अलिक अस्पष्ट छ है, यो हेर्दाखेरि ब्याग रहेछ, झोला रहेछ, मैले हेरेको थिएँ। यो चाहिँ बुझ्ने नै छ, सजिलो सजिलो छ क्वेसनहरू, त्यस्तो गाह्रो छैन। यो तल आइपुगेपछि के गर्दैछ भन्ने कुराहरू, अनि त्यहाँबाट तपाईँको यो ख्यङ्गो चेतावनी चिन्हहरू भइहाल्यो। यो एचआरडी कोरियाले कसरी फाइलै अब त्यो लामो बनाएर हालिदिएको छ, त्यही भएर तपाईँलाई मिछुल राखिदिएको छ भने है, मिछुल अनिवार्य राखिदिएको छ, मिछुलमा दुईवटा राखिदिएको छ, पाँचौँसम्म मिछुल हालिदिएको छ भने तपाईँलाई अब 7 देखि 10 सम्म चाहिँ इल के अरे थाउम खुरुल इलको मुरुमे सोधा मिले जवाब छान्नुहोस् भनेको छ। तपाईँको अब 7मा विज्ञापन हालिदिएको छ है। अस्पताल खोल्ने के अरे यी अस्पताल ढोका खोल्ने समय चाहिँ कहिले यस्तो विज्ञापनहरू हालिदिएको छ। अनि तपाईँको अब तल गएर 8मा चाहिँ तपाईँलाई 8 र 9मा खन्गे है, खन्गे दुईवटा राखिदिएको छ। तपाईँलाई यसपालि फान्दे र फिसु चाहिँ छैन है, 8 र 9मा खन्गे छ हेर्नु, नमुना प्रश्न अनुसार है। फेरि तपाईँलाई पछि आउला नआउला त्यो भनेर किन्न, अहिले नमुना प्रश्न अनुसार चाहिँ खन्गे राखिदिएको छ। खन्गेमा तपाईँलाई एउटा शब्दको राखिदिएको छ, तल के छ, अर्को चाहिँ एउटा अलिक वाक्य टाइपको राखिदिएको छ है। छाकपजाङ भनेको छ, कार्यस्थलको केसँग सम्बन्धित हुन्छ यस्तो राखिदिएको छ। अनि तपाईँलाई 10मा चाहिँ चार्ट राखिदिएको छ, चार्ट यसपालि एउटा राखिदिएको छ, चार्ट हटाएको छैन। बुकमा नभए पनि तपाईँलाई के अरे नमुना प्रश्न चार्ट चाहिँ छ है त।
अनि तपाईँलाई 11 देखि 16 सम्म फिनखाने छ। फिनखाने यसपालि तरी तरी थरी थरीको छ है। फिनखाने तपाईँहरूलाई सुरुमा यस्तो राखिदिएको, छोटो, एकदम छोटो। छिगु फाङपो भुक्तानी गर्ने तरिका यो भर्ने हो कि भुक्तानी गर्ने तरिका केसँग सम्बन्धित हुन्छ भन्ने कुरा यहाँ छानेर भर्ने। अनि यहाँ तपाईँलाई 12मा ग्रामर कुन मिल्छ भनेर राखिदिएको रहेछ। ग्रामर र्यगो र म्यान्स होइन, यो रागो र्यगो म्यान्स जामा चाहिँ राखिदिएको रहेछ। 13मा तपाईँहरूलाई के राखेको छ भन्दाखेरि 13मा पनि ग्रामर राखिदिएको छ, आस हस र गे। 14मा पनि तपाईँहरूलाई ग्रामरै छ, ग्रामर कुन मिल्छ भनेर। 15मा चाहिँ तपाईँहरूलाई अभिव्यक्ति रहेछ, फ्योन राखिदिएको छ है, लामो रह्यो भने त मान्दुन गच्छो सुम्निदा यस्तो यस्तो राखिदिएको छ। मान्दुन गसी छो सुम्निदा यस्तो अलिक यो चाहिँ अभिव्यक्ति टाइपको, अलिक लामो टाइपको। 15 16, 16मा 15 16 तपाईँहरूलाई दुईवटा चाहिँ के रहेछ, फ्योन हालिदिएको रहेछ फिनखानेमा। एउटा सुरुमा शब्द मिल्ने शब्द, त्यसपछि के रहेछ ग्रामर राखिदिएको छ, त्यसपछि फ्योन रहेछ। अनि तपाईँलाई 17मा चाहिँ के रहेछ भने सलम्याङ व्याख्या है, व्याख्यामा मिल्ने कुरा राखिदिएको, कस्तो व्याख्या मिल्ने कुरा छान्नु भनेको छ। 18मा तपाईँहरूलाई मोसे थियान खुरिन्जी, सलम्याङ पनि एउटा छ, मोसे थियान खुरिन्जी पनि एउटा छ। 19 र 20मा तपाईँहरूलाई राखिदिएको छ लामो क्वेसनहरू होइन, लामोमा पनि 19मा तपाईँहरूलाई विज्ञापनै हालिदिएको छ फेरि है, विज्ञापनै हालिदिएको छ। भने 20मा चाहिँ तपाईँहरूलाई लङ क्वेसन हालिदिएको छ, यो पढेर उत्तर दिने। तपाईँहरूलाई बिमाको बारेमा राखिदिएको रहेछ यहाँ 20मा चाहिँ, यो नमुना प्रश्न हो है फेरि। 21देखि तपाईँहरूलाई यसपालि नयाँ बुक अनुसार फिनखाने आउनु पर्थ्यो होइन, तपाईँहरूलाई नयाँ बुकमा त फिनखाने छ नि त, त्यो नभएर के छ भन्दाखेरि पुरानो ढाँचामै राखिदिएको छ 21 र 22को चाहिँ पुरानो जुन, त्यसले केही फरक पर्दैन, फिनखाने भयो नि यो भयो नि। 23देखि चाहिँ तपाईँहरूलाई तल सुन्ने कुरा चाहिँ मिल्ने कुरा थोरो नियम विषयसँग चाहिँ ख्वान्गेन उस्तै कुरा छान्नुहोस् भनेको छ। यसमा चाहिँ तपाईँलाई चित्र छ है, 23को चित्र तपाईँलाई देखिरहेको छैन, यो कस्तो भएर आइरहेछ। अनि तपाईँलाई म 24देखि देखाउँछु चित्र, 24मा हेर्ने चित्रै यो के भन्छ, यो नाम मात्रै भन्छ, यो मान्छे यस्तो भन्छ। 25सम्ममा नाम जस्तो जस्तै भन्छ होइन लिसनिङ सुन्दाखेरि। 26देखि चाहिँ अनि काम सम्बन्धी है, के काम गरिरहेछ यस्तो भन्दै गएको छ, अलि लामो लामो। 27मा त्यस्तै छ। 28मा 28सम्म, 26देखि 28सम्म लामो लामो छ। तपाईँहरूलाई अनि अब छिलमुङथुतको चाहिँ कति छ भन्दाखेरि 29देखि 32सम्म है त। तपाईँहरूलाई यसपालि के हटाएको छ भन्दाखेरि 25देखि आउने थियो नि, 25देखि कतिसम्म भन्दाखेरि 29सम्म आउने थियो नि, यो मान्छेको पेसा के हो यस्तो आउने थियो नि त, यो मान्छेको पेसा के हो, यो मान्छे के गर्दैछ, यस्तो यस्तो चारवटा अप्सन भन्थ्यो नि, जस्तै इसाराम छिगोबुङ मुवर छिम्निका हाक्सेक इम्निदा नङ्बु इम्निदा यस्तो भन्थ्यो नि, त्यो चाहिँ अहिले तपाईँको यसपालि छैन, हटाइदिएको छ है। अहिले यहाँ नमुना चाहिँ हटाएको छ, फाइनलमा के हुन्छ थाहा छैन। अनि तपाईँहरूलाई 29देखि 30सम्म चाहिँ यो पहिला पनि थियो अहिले पनि छ होइन त, 29 30 31 अनि 32 33, 33मा तपाईँलाई इयर्जन हालिदिएको छ है, 33 वटामा चाहिँ इयर्जन हालिदिएको छ भने अरूमा चाहिँ आल्मा जुन छ। अनि तपाईँलाई फेरि 34देखि 36सम्ममा के हालिदिएको छ भन्दाखेरि ख्वान्गे इन्दुन है, सम्बन्धित छान्नुहोस् भनेको छ, चित्रै चित्र बढी छ यसपालि। तपाईँहरूलाई यो 34को देखेको छैन, यो के अरे क्यालेन्डर हो, सोमबारदेखि यसरी आइतबारदेखि सोमबारसम्ममा कुन दिन के गर्छ भनेर छुट्याउनु होला, चारवटा क्यालेन्डर चित्र हालिदिएको छ। अनि अर्को 35मा तपाईँहरूलाई यो मूल्य सम्बन्धी छ, अङ्क सम्बन्धी, यसको मूल्य कति हो भन्छ, त्यो के अरे लिसनिङको फाइल हेर्ने हो भने 36 यस्तै छ, 35मा तपाईँलाई सेम यस्तै यस्तै छ है, यसको मूल्य कति हो भन्ने छ, त्यो चित्रमा नभएको। 37को चाहिँ अब सम्ममा तपाईँहरूलाई यो के छ भन्दाखेरि 37देखि 40सम्म चाहिँ प्रश्न सुनेर मिल्ने जवाब छान्नुहोस् भनेको छ होइन। यसो छान्ने बेला तपाईँलाई अब 37मा चित्रै हालिदिएको छ फेरि है। 37मा के हालेको छ भने चस्मा चाहिँ कहाँ छ भनेको छ, अनि चारवटा अप्सन पनि उसले भन्दो रहेछ यहाँ यहाँ छ भनेर। तपाईँले त्यो यसरी बनाएको चित्र के अरे यो टेबल भयो, टेबलमा यता काहीँ अब झोला होला अथवा टिस्यु पेपर के के होला, के के तपाईँलाई सिके घडी छ, घडी भयो, खाबाङ झोला होला, यता त्यो झोला होला, उइजा होला, कुर्सी होला, यसरी राखेको होला, के अरे उइजा कुर्सीको अब तल होला टेबल काहीँ बनाएर। तपाईँ चस्मा चाहिँ अब कहाँ छ भने है त, यो सरी पनि रहेछ, डकुमेन्ट फाइल पनि बनायो होला टेबलमाथि, यता कुर्सी यता साइडतिर बनायो होला। तपाईँको चस्मा एउटा राखेको छ, यहाँनिर राखेको छ कि यहाँनिर राखेको छ कि यहाँनिर राखेको छ, त्यो चाहिँ तपाईँले यो हेरेर अब नबुझे पनि भन्नु त भन्न सकिन्छ होला, तैपनि सुनेर लाउने भनेको छ। यसको चित्र देखिरहेको छैन।
अब तपाईलाई 38 मा तपाईलाई छ नामजागा इगो यो ठाउँमा आउनु कारण के हो भनेको छ है। यो सुनि थाहा भइहाल्छ, नोटबुक के अरे नोथुबुकको सुरी आएर सुरी जिम्मा लगाउन आयो कि छियाछल ट्रेनको टिकट किन्न आयो कि यस्तो यस्तो छ, यो सजिलै छ है। 39 मा पनि तपाईहरुलाई यो लिसनिङ सजिलो छ है। 39 मा तपाईहरुलाई किन काम सिद्धाउनु पर्ने कारण के हो भन्ने छ, लिसनिङ मिल्छ, मिल्ने कुराहरू हो। 40 मा सजिलो छ। तपाईलाई सवाल समग्रमा सबै सजिलो छ, तर थोरै घुमाएको क्वेसनहरू चाहिँ कहाँ छ यो नमुना प्रश्नलाई हेर्ने हो भने 20 को अलि थोरै लङ क्वेसनमा थोरै घुमाइदिएको छ। अनि फिनखानेमा ग्रामरहरूलाई चाहिँ अलिक बढी के गरेको छ, फोकस गरेर ग्रामरहरू चाहिँ अलिक नजिक नजिकको टाइपको बनाएर दिए जस्तो लाग्छ मलाई चाहिँ, तर त्यस्तो गाह्रो छैन। तपाईँहरूले बुक मजाले पढ्नुभयो भने नमुना यो एचआरले दिएको नमुना क्वेसन अनुसार तपाईँहरूले बुक चाहिँ मजाले पढ्नुभयो भने 40 मा त्यस्तो गाह्रो चाहिँ छैन। 39 एउटा मिस्टेक भइहाले पनि 39 चाहिँ राम्ररी मिल्छ है त। ल मजाले पढ्नु होला, बुक राम्रोसँग तयारी गर्नु होला। मैले चाहिँ यो अब लगभग लगभग यो सेट रेडी गरिसकेको छु होइन, तपाईँहरूको माग भयो भने म मेरो च्यानलमा हाल्नु चाहिँ हालिदिन्छु है त। ल धन्यवाद।